अर्को चाहिँ हाम्रो यो नदीहरू चाहिँ नदीको कुरा गर्दाखेरि हामीले यहाँ बागमती नदी भनेका छौँ नि, के अरे अधिकार सम्पन्न, यसलाई हामीले बागमती नदी भन्छौँ। तर यो नदी चाहिँ अब नालामा रूपान्तरण हुँदैछ। यो नदीको क्यारेक्टरमा छैन, यसलाई हामीले नाला बनाउँदैछौँ, यसलाई हामीले ढल बनाउँदैछौँ। यो तपाईँहरूले देखाउनु भएको चित्रले पनि त्यसलाई त्यो नदीको चाहिँ रूपमा यो कुरा छैन। त्यसका निम्ति अवश्य पनि अघि चाहिँ के छ भन्दाखेरि भूमाफियाहरूले कब्जा गरेको 80% चाहिँ नि फेक भनेर यहाँले नै भन्नुभयो, 20% मात्र एथेन्टिक भन्नुभएको छ। भनेपछि त्यो चाहिँ त्यसभित्रका त्यो भूमाफियाहरूले चाहिँ जे पनि गर्न पाउने र तिनीहरू चाहिँ दण्डित नहुने, तिनीहरूले कब्जा गरेर बसिराख्न पर्ने पाउने यो अवस्था यति लामो समयसम्म हामीले काम गर्दाखेरि त्यो कुरा चाहिँ हामीले किन गर्न सकेनौँ, किन भएन, त्यसका हडल्सहरू के हुन्, त्यसका अवरोधहरू के हुन्, त्यो कसले गर्दाखेरि त्यो अवरोध भएको भन्ने कुरा चाहिँ स्पष्ट रूपले यहाँहरूले पेश गर्नु पर्यो र त्यसको समाधानको लागि सरकारलाई निर्देशन गर्नु पर्यो। हामी यो समिति चाहिँ त्यो काममा यहाँहरूलाई सघाउन तयार छ, तर त्यसको लागि तपाईँहरूले स्पष्ट यहाँ हामीलाई स्पष्ट नगरिकन त्यो कुरा त हुँदैन नि त। त्यो चाहिँ 80% फेक चाहिँ बस्तीलाई हटाउनको लागि बाधा कहाँनिर हो, त्यसमा समितिले तपाईँहरूलाई के सघाउनु पर्यो? मलाई लाग्छ यो समिति त्यसको लागि तयार छ, हामी सघाउन तयार हुन्छौँ र हामी त्यसमा तपाईँहरूको साथमा हुन्छौँ। र चाहिँ अर्को यो चाहिँ वातावरणीय समस्यामा चाहिँ नि वातावरणीय काममा धार्मिक आस्थामाथिको राजनीतिकरण, त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसमा भागबन्डा, त्यसको राजनीतिकरण, त्यसमा चाहिँ के छ भने सरकारमा बस्ने मान्छेहरूले मनपरी गर्ने, मनपरी तन्त्र चलाउने, यो कुरालाई चाहिँ अन्त्य गर्नुपर्छ र यो चाहिँ मान्छेको आवास अधिकारको पनि सुनिश्चितता हुनुपर्छ। जो वास्तविक सुकुम्बासी हुन् तिनीहरूले सरकारले बनाएको आवासमा गएर बस्नुपर्छ। त्यो कुरामा अटेर गर्न उनीहरूले पाउनु हुँदैन। अटेर गर्ने हो भने त्यो कुरालाई त्यही रूपले ट्रिटमेन्ट पनि गर्ने कुरामा हामी अगाडि बढ्नुपर्छ।